सबैलाई थाहा छ, भर्खर हुनुहुन्छ, तैपनि हाम्रो विशेष अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। जस अनुसार हामीले एनआरएनए नर्वेका निवर्तमान आइसिसीहरू र निवर्तमान अध्यक्ष र भूतपूर्व अध्यक्ष र भूतपूर्व अध्यक्ष र आइसिसी मेम्बरहरूलाई हामीले निमन्त्रणा गरेका छौँ र साथै उहाँका सहयात्रीहरूलाई पनि हामीले रिजर्भ सिटमा राख्ने अथवा चाहिँ अगाडिको सिटमा राख्ने हामीले सोचेका छौँ अथवा निर्णय गरेका छौँ। म सर्वप्रथम गैर आवासीय नेपाली सङ्घ राष्ट्रिय समन्वय परिषद नर्वेका प्रथम निर्वाचित अध्यक्ष श्री विशाल सिटौलाजीलाई, प्रोफेसर विशाल सिटौलाजीलाई म आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। अगाडि हामीले आसन ग्रहणको अगाडि राखेको हुनाले र उहाँका सहयात्री भाउजूलाई पनि हामीले निमन्त्रणा गरेका छौँ। त्यो हुनाले अगाडि चेयरमा बसिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै क्रममा हाम्रा निवर्तमान अध्यक्ष एवं वर्तमान सल्लाहकार विशाल सिटौला, उहाँ पनि वर्तमान सल्लाहकार हुनुहुन्छ र वर्तमान सल्लाहकार डाक्टर सुरज थापा र उहाँका सहयात्री श्रीमती शैलेन्द्री थापाजीलाई पनि अगाडि बसिदिनुको लागि म अनुरोध गर्दछु। र आसन ग्रहणको क्रममा हामीले वर्तमान आइसिसी सदस्य र उहाँका सहयात्री र आसन ग्रहणको क्रममा हामीले सल्लाहकार सबै सल्लाहकार दाजुलाई चाहिँ हामीले चाहिँ आसन ग्रहण गराउने काम भएको हुनाले हिजो अगाडिको डेस्कमा आसन ग्रहणको क्रममा म सल्लाहकार डाक्टर मनोहर प्रधानलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। अगाडिको डेस्कमा र म मनोहर दाईको सहयात्री भाउजू एनी भाउजूलाई पनि आसन ग्रहण गरिदिनुको लागि अनुरोध गर्दछु। र हाम्रो अधिकांश अरू सल्लाहकार एनआरएनएले हजारवटा घर बनाइदिने र नेपाल सरकारले स्वीकृति पनि दिइसकेको छ र अहिलेसम्म चाहिँ 350 लाख चाहिँ अथवा करोडै होला सायद, त्यति चाहिँ पैसा उठाइसकेको छ। त्यसपछि युएसएडले पनि यसमा सहयोग गरेको छ र नेपाल आर्मीले पनि। र एनआरए नर्वेले चाहिँ स्कुलमा चाहिँ सहयोग गरेको थियो, जसमा चाहिँ एनआरए नर्वेले चाहिँ गत वर्ष सङ्कलन गरेको रकम चाहिँ 2,20,000 नर्वेजियन क्रोना र खर्च गरेको चाहिँ 1,90,000, 25,000 चाहिँ के निर्णय रहेको थियो भने 25,000 चाहिँ जहिले पनि स्टकको रूपमा रहनेको छ, ताकि कुनै पनि भवितव्य नेपालमा भएको बेलामा तत्काल प्रयोग गर्न सकोस् भनेर। र टिचिङ हस्पिटलमा 7वटा इमर्जेन्सी बेड उपलब्ध गराएको थियो भने र बाँकी रकम चाहिँ हामीले रिलिफ अपरेसन र अनि स्कुल रिहेबिलिटेसन प्रोजेक्टमा चाहिँ एप्लाई गरेर युज गरेको थियो। श्री कुमार पण्डितज्यूलाई चाहिँ आफ्नो छोटो मन्तव्य राखिदिनु लागि म अनुरोध गर्दछु।
सर्वप्रथम त मलाई धेरै खुसी लागेको छ कि नर्वेमा पनि हामी यति धेरै एकै ठाउँमा भेला भएर नेपाली नयाँ वर्ष मनाउँदैछौँ। हाम्रो नर्वेमा कस्तो भइरहेको छ भने पपुलेसनको सङ्ख्या त बढेको थियो, तर प्रोग्राममा चाहिँ पार्टिसिपेन्ट कम हुने पहिला पहिला थियो, तर अहिले चाहिँ हाम्रो सबै क्षेत्रबाट सबै साथीहरू आइदिनु भएको छ। त्यसमा हामी एनआरएन नर्वे धेरै खुसी छौँ। अब हाम्रो यहाँ नेपालबाट आउनुभएको विशेष पाहुनाहरू आइपुग्नु भएको छैन। उहाँहरू चाहिँ स्थानीय कलाकारको कार्यक्रम पछि आउने हुनाले अहिले चाहिँ हाम्रो यहाँको एनआरएन नर्वेले निमन्त्रणा गरेको हाम्रो विशेष अतिथि डाक्टर सुरज थापा दाई, त्यस्तै गरी हाम्रो सल्लाहकार दाई डाक्टर विशाल सिटौला दाई, डाक्टर मनोहर दाई लगायतका अरू सल्लाहकारका साथी सल्लाहकार दाईहरूलाई र हाम्रो इसीको साथीहरू, त्यस्तै गरी हाम्रो म्यानेजमेन्ट कमिटीको साथीहरू, हाम्रो कलाकारहरू, दिदीबहिनी दाजुबहिनीहरूलाई धन्यवादका साथ एनआरएन नर्वेको त मेरो व्यक्तिगत तर्फबाट 2073 सालको हार्दिक मङ्गलमय शुभकामना। हस्, धन्यवाद।
र अध्यक्षज्यूले शुभकामना मन्तव्य दिएर उद्घाटनको रूपमा सुरु गरिदिनु भएको हुनाले म धन्यवाद दिँदै र अबको अफिसियल कार्यक्रम अथवा चाहिँ यो स्थानीय कलाकारहरूको प्रस्तुति अथवा स्थानीय कलाकारहरूको कार्यक्रमलाई सञ्चालन गरिदिनु हुनुको लागि म आजका उद्घोषिका श्रीमती सीता सुवेदीज्यूलाई म अनुरोध गर्दछु।
Thank you so much Dwarikaji. नखोलेरै राखिएको एउटा बन्द खाम थियो, नखोलेरै राखिएको एउटा बन्द खाम थियो, भित्र के के थियो कुनी बाहिर मेरै नाम थियो, भित्र के के थियो कुनी बाहिर मेरै नाम थियो। कताबाट उज्यालो भो, कताबाट उज्यालो भो मनको सानो फुलबारी, भर्खरै त फुलहरूको फुल्ने यहाँ याम थियो, भर्खरै त फुलहरूको फुल्ने यहाँ याम थियो। धेरै धेरै शुभकामना नयाँ वर्षको याम हो यो, धेरै धेरै शुभकामना नयाँ वर्षको याम हो यो। धन्यवाद। यहाँ उपस्थित सम्पूर्णमा म कार्यक्रम सञ्चालिका सीता सुवेदीको तर्फबाट हार्दिक हार्दिक नमस्कार। र कार्यक्रमको सुरुमा हाम्रो शान हाम्रो मान राष्ट्रिय गानको प्रस्तुतिलाई जोड्न चाहे र यही गीतमा यही प्रस्तुति लिएर आउँदै हुनुहुन्छ कलाकार भाइ बहिनीहरू रविन राणा गुरुङ, आशिष परियार, सन्ध्या थापा, लुकास थापा, सरकार केसी, अलेक्जेन्ड्र मल्ल, मनसुन नेपाल, रेनल श्रेष्ठ, विभु श्रेष्ठ, रिता गुरुङ, सङ्गीता थापा र वीणा श्रेष्ठ। कृपया यहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला। धन्यवाद, धेरै धेरै धन्यवाद कलाकार भाइ बहिनीहरू। र अबको प्रस्तुति जोड्ने क्रममा फेरि पनि म स्टेजमा आमन्त्रण गर्न चाहे रविन राणा गुरुङ, आशिष परियार, सन्ध्या थापा, लुकास थापा, सरकार केसी, अलेक्जेन्ड्र मल्ल, मनसुन नेपाल, रेनर श्रेष्ठ र विभु श्रेष्ठ। गीतको बोल रहेको छ पश्चिमको पूर्व घर। कृपया यहाँहरूलाई जोरदार तालीले स्वागत गरिदिनु होला।
बोले के हुन्छ सम्झ कोटीले बोल त। एक हात चलाई के बन्न सक्छ खिलौला, एक दिन पनि सानाले हामी बाँचेर मरौला हो, दोहोरी खेलौला हो, दोहोरी खेलौला।
धेरै धेरै धन्यवाद मणिराम पण्डितज्यू र कविन ताम्राकारका। एकदमै राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ र यस्तै गरी अब अर्को पालो रहेको छ नृत्य प्रस्तुतिको, जहाँ आफ्नो मायालुलाई सुर्के थैली खोइ भन्दै प्रश्न गर्दै हुनुहुन्छ। हो, त्यही जोडी रियल लाइफमा पनि उत्तिकै मायालु जोडीहरू हुनुहुन्छ। र अर्को रोचक पक्ष, उहाँहरूको मात्रै डान्स हेर्नकै लागि भए पनि यहाँसम्म आउनेहरूको सङ्ख्या भने कमी छैन है। तसर्थ उक्त जोडीहरू हुनुहुन्छ रिता गुरुङ, सोनम राणा, वीणा श्रेष्ठ अनि भुवन श्रेष्ठ। कृपया यहाँहरूलाई स्टेजमा हार्दिक आमन्त्रण गर्न चाहन्छु। धन्यवाद। यहाँहरूलाई धेरै धेरै धन्यवाद।
एकदमै राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ। हामीले नाच पनि हेऱ्यौँ, गीत पनि सुन्यौँ। यसर्थ अबको पालो रहेको छ भिन्नै प्रस्तुतिको। दुईवटा ब्ल्याकबेरी काँटा देखाउने र दुईवटा काठको फलै भाँचेर देखाउनका लागि एकदम तयार हुँदै हुनुहुन्छ भाइ रविन राणा गुरुङ। कृपया यहाँलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु, जोरदार तालीले स्वागत गरौँ। धेरै धेरै धन्यवाद भाइ रविन राणा गुरुङ, एकदमै राम्रो प्रस्तुति देखाएर जानुभएको छ। उहाँले साँच्चै पनि दुईवटा फले काठको फले फुटाएर देखाइसक्नु भएको छ। र अबको कार्यक्रममा फेरि म अर्को नृत्य प्रस्तुतिलाई जोड्न चाहे। गीतको बोल छ मै राम्री हुन के गरौँ भनिदेऊ भन्दै आउँदै हुनुहुन्छ कलाकारहरू सङ्गीता थापा, सुमेन श्रेष्ठ र स्मिता मल्ल। कृपया यहाँहरूलाई स्टेजमा आउनको लागि हार्दिक अनुरोध गर्छु, जोरदार तालीले सहयोग गरिदिनु होला। कलाकारहरू हुनुहुन्छ सङ्गीता थापा, सुमेन श्रेष्ठ र स्मृति मल्ल।
धेरै धेरै धन्यवाद, एकदमै राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ। र यति बेला फेरि पनि म लोकल पर्फर्मेन्सलाई नै अगाडि बढाइरहेको छु। र यति बेला नृत्य प्रस्तुतिको पालो रहेको छ, गीतको बोल रहेको छ मलाई चौबन्दी चोली। यस गीतमा आफ्नो नृत्य पर्फर्म गर्न आउँदै हुनुहुन्छ बहिनी शबनम महत। बहिनी शबनम महत कृपया स्टेजमा आइदिनु होला। र जति पनि आर्टिस्टहरू आज लोकल आर्टिस्टहरू हुनुहुन्छ पर्फर्म गर्ने, कृपया उहाँहरू सबैलाई यो ब्याक स्टेज पछाडि रहेको ड्रेसिङ रुममा ग्यादर हुनको लागि हार्दिक अनुरोध गर्दछु। बाहिर छरिएर रहनुभएका हाम्रो आर्टिस्टहरू हुनुहुन्छ, कृपया ब्याक स्टेज पछाडि रहेको ड्रेसिङ रुममा गएर ग्यादर भइदिनु होला। र बहिनी शबनम महत कृपया स्टेजमा आइदिनु। र यहाँहरूलाई थाहा छँदैछ, हिजो मात्रै मिस नेपाल घोषणा गरिएको छ नेपालमा। र मलाई लाग्छ भुइँचालोले तहस नहस बनाएको गाउँ बनाउने कुञ्जना घिमिरे सुन्तली जस्ता मिस नेपाल हुन् मेरो नजरमा। तसर्थ जो जति नयाँ नयाँ तडक भडकमा सजिँदै हिँडे पनि मिस नेपाल भनेको जो हो जसले दुःख पीडामा अरूलाई सहयोग गर्न जानेको छ, हो त्यस्ता व्यक्तिहरूको कदर गरिनुपर्छ। त्यसर्थ सुन्तली कुञ्जना घिमिरे जस्ता व्यक्तित्व नै हामीहरूको नजरमा मिस नेपाल ठहरिनेछन्। यति बेला म सानो रचना यहाँहरूमा प्रस्तुत गर्न चाहे। मुटुमाझ प्वाल पर्दा मलम लगाउन आउँछौ कि तिमी, मुटुमाझ प्वाल पर्दा मलम लगाउन आउँछौ कि तिमी, जिन्दगीमा खडेरी पर्दा बर्सात बनी छाउँछौ कि तिमी, जिन्दगीमा खडेरी पर्दा बर्सात बनी छाउँछौ कि तिमी। एक्लो जीवन काट्नलाई साह्रै गाह्रो पर्छ अरे, एक्लो जीवन काट्नलाई साह्रै गाह्रो पर्छ अरे, मौतारिएर एक्लै थिँदा सहाराको हात बढाउँछौ कि तिमी, मौतारिएर एक्लै थिँदा सहाराको हात बढाउँछौ कि तिमी। भन्दै यति बेला म कलाकार बहिनी शबनम महतलाई स्टेजमा आउन दिन चाहन्छु, कृपया स्टेजमा आइदिनु होला। धेरै धेरै धन्यवाद बहिनी शबनम महत, एकदमै राम्रो प्रस्तुति देखाएर गइसक्नु भएको छ। र यति बेला म फेरि अर्को गीत प्रस्तुत गर्न गइरहेको छु। गीतको बोल रहेको छ तिम्रो त्यो हँसिलो मुहार। यो बोलको गीत लिएर गाउनका लागि आउँदै हुनुहुन्छ स्टेजमा गायक प्रवेश मल्ल।
सम्पूर्ण नेपाली दाजुभाइलाई र लगायत यहाँ उपस्थित सम्पूर्ण व्यक्तित्वहरूलाई नयाँ वर्ष 2073 को धेरै धेरै शुभकामना दिन चाहन्छु। र म तिम्रो तस्बिरले चित्त बुझाउँदा भन्ने गीत प्रस्तुत गर्दैछु।
र यहाँलाई नयाँ वर्षको उपलक्ष्यमा शुभकामना दिन चाहन्छु कि कसैले पनि तस्बिरले मात्र चित्त बुझाउनु नपरोस्। तिम्रो त्यो हँसिलो मुहारको झलझलको जब आउँदा, तिम्रो त्यो हँसिलो मुहारको झलझलको जब आउँदा, बिछोडका कुरा फर्केर थाल्छन्, बिछोडका कुरा फर्केर थाल्छन्। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। सजाय मैले भोग्नै पर्छ विश्वास गर्नाले, सजाय मैले भोग्नै पर्छ विश्वास गर्नाले। परायालाई आफन्त ठानी मुटुमा राख्नाले, परायालाई आफन्त ठानी मुटुमा राख्नाले। मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, मेरो त्यो पवित्र प्यारको कल्पना जब गर्दा, आँसुका धारा बहन थाल्छन्, आँसुका धारा। तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा, तिम्रो तस्बिरले चित्त बुझाउँदा। यहाँहरूको जीवन प्रेममय बनोस्। धेरै धेरै शुभकामना। Thank you.
राख्ने हो।
मैले एउटा गीत प्रस्तुत गर्दैछु। यो गीतलाई कुन्ती मोक्तान दिदीले गाउनुभएको छ। उहाँले गाउनुभएको गीतलाई मैले फेरि पनि मैले आफूले गाउने कोसिस गरेर आएको छु। आशा छ यहाँहरू सबैले साथ दिनुहुनेछ। हाम्रो प्यारो प्यारो भाइ बहिनीहरूको नाच हेरेर तपाईँहरूले धेरै रमाइलो गर्नुभयो। अब आफूहरूलाई पनि नाचौँ नाचौँ लागेको छ कि छैन? हो, ल त मलाई साथ दिनु त, नाचेर ताली बजाएर गाएर है त। Okay, thank you. Ready, track बजाइदिनुहोस्। ताली। मेरो प्यारो साथीहरू मलाई साथ दिन होइन, नाच्ने होइन, अगाडि आएर। खोइ। भन्छन् जिन्दगी
धन्यवाद बहिनी सजना परियार, अत्यन्तै राम्रो नाच देखाएर गइसक्नुभयो। मन पर्यो हो तपाईँहरूलाई?
केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। भरे फेरि एकान्तमा रुनु त छँदैछ। केही मिठो बात गर, रात त्यसै ढल्किँदैछ। रमाइलो कुरा गर, सपनाको कुरा गर, रमाइलो कुरा गर, सपनाको कुरा गर, सँगै सँगै बिताएको सम्झनाको।
अत्यन्तै मिठो गीत गाएर जानुभएको छ। मान्छे यति यति राम्रो हुन्छ, कसले नमिठो बात गर्छ र, होइन? हो कि होइन? र एनिवे केही छैन। र यति बेलामा फेरि अर्को गीतलाई जोड्न चाहे। कालो टोपी कालै छ केस मिठो बोलको गीत लिएर फेरि आफ्नो प्रस्तुति देखाउनका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु म्याडम रोशनी राई बन्जार, कृपया जोरदार तालीले स्वागत गर्नुहोला। उहाँको मिठो गीतको बोल रहेको छ कालो टोपी कालै छ केस।
फेरि एकचोटि नमस्कार सबैलाई। मलाई अलिकति नाच्न पुगेन भन्ने खबर आयो, फेरि मैले नचाउँ भनेर म फेरि गाउन आएँ। नाच्ने होइन त भनेको, खै हो सबैजना अगाडि आउनु भयो नि, सबैजनालाई है ताली प्लिज। ल है नाचौँ है, सबैजना अगाडि आउनु हो। कालो टोपी
छु।
तिमीलाई म भुल्न सक्दिनँ, तिम्रो याद आइरहन्छ। यो खोला यो डाँडा यो पहाड कतैले मलाई बोलाइरहन्छ। तिमीलाई म भुल्न सक्दिनँ, जहाँ जाऊ तिम्रो याद आइरहन्छ। यो खोला यो डाँडा यो पहाड कतैले मलाई बोलाइरहन्छ। हामी सबैले यसलाई गाएका छौँ, त्यसैले मलाई साथ दिनु होला सबैजनाले। तर तर आगरैभरि गाडी चाप्लो छँदै पुग्छ घरिघरि, तिम्रो याद आइरहन्छ। यो खोला यो डाँडा यो पहाड कतैले मलाई बोलाइरहन्छ।
कृपया जोरदार तालीले सहयोग गरिदिनु होला।
रहेन रहेछ, वान्स मोर भन्दै हुनुहुन्छ। एनिवे धेरै धेरै धन्यवाद बहिनी, एकदमै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। धन्यवाद बहिनी, एकदमै राम्रो नृत्य प्रस्तुत गरेर गइसक्नु भएको छ। उहाँको जोवन अनि जवानी अनि उहाँ हेर्दा नै अत्यन्तै सुन्दर अनि प्यारी पनि हुनुहुन्छ। त्यसैले कुनै अर्थ छैन मेरो जोवन प्यारो हो या मरानी, जे भने पनि उहाँ एउटै नै हो। र यति बेला म राष्ट्रिय स्तरका कलाकारहरूको प्रस्तुतिलाई अगाडि जोड्न गइरहेको छु। यसर्थ यति बेला पालो भएको छ एउटा भिन्नै खाले गीत अर्थात् प्रस्तुति लिएर।
सर्वप्रथम म मायाको चिन्ह लिइदिनु हुनको लागि म आदरणीय मदन कृष्ण श्रेष्ठ दाइज्यूलाई म अनुरोध गर्दछु। अब सम्मानकै क्रममा म आदरणीय हरिवंश आचार्य दाइज्यूलाई म सम्मानकै क्रममा म नरेन्द्र कंसाकारज्यूलाई म आमन्त्रण गर्न चाहन्छु। र मायाको चिन्ह लिइदिनु हुनको लागि म आदरणीय यमन श्रेष्ठज्यूलाई म अनुरोध गर्दछु। म मायाको चिन्ह लिइदिनु हुनको लागि म गायिका आदरणीय माधवी त्रिपाठीज्यूलाई अनुरोध गर्दछु। र मायाको चिन्ह लिइदिनुको लागि म मोहित आचार्यज्यूलाई अनुरोध गर्दछु। हामीले म अलि छिटो छिटो गर्न लागिरहेको छु किनभने समय ढिला भइसकेको छ। हामीलाई भन्दा पनि हाम्रो चिन्ताभन्दा पनि मदन दाइहरूको चिन्ता मलाई लागिरहेको छ, किनभने भोलि उहाँहरू 9 बजेको फ्लाइट छ उहाँहरूको र भोलि नै फिनल्यान्डमा उहाँहरूको प्रस्तुति छ। त्यो भएको हुनाले हामीले उहाँहरूको हरेक कुराले पनि ख्याल गर्नुपर्ने अवस्था छ। त्यो भएको हुनाले म छिटो छिटो चाहिँ बोल्दैछु र कृपया यदि तपाईँहरू हुनुहुन्छ भने जो जो अघि हाम्रो स्थानीय कलाकारहरूले प्रस्तुति गर्नुभएको छ उहाँहरू यदि अगाडि हुनुहुन्छ भने कृपया अगाडि आएर बसिदिनु होला, ताकि अगाडि आएर बसिदिनु होला, उभिदिनु होला, ताकि छिटो छिटो होस् र हाम्रो कार्यक्रम चाँडो चाँडो सकोस्। हुन त उहाँलाई चाहिँ आज र अझ पनि लामो राख्न चाहन्थेँ हामी, तर के गर्ने, उहाँहरूको पनि बाध्यता छ र हाम्रो पनि बाध्यता छ। र त्यही क्रममा म सबभन्दा पहिला हाम्रा इसीका सम्पूर्ण सदस्य साथीहरू र सल्लाहकार साथीज्यूहरूलाई चाहिँ दाईहरूलाई चाहिँ अग्रज दाईहरूलाई चाहिँ मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। सम्पूर्ण इसीका सदस्य साथीहरू र हाम्रा महिला प्रतिनिधिहरू पनि जो इसीमा हुनुहुन्छ, महिला प्रतिनिधि सविता महर्जन खड्का र त्यसपछि प्रकृति तिवारी। म रमिला त्रिपाठी आचार्य थापा आचार्यज्यूलाई पनि म मञ्चमा आइदिनु हुनको लागि म अनुरोध गर्दछु। सरी, मैले त बिर्सिसकेको थिएँ छिटो गर्ने क्रममा। अब हामी एउटा फोटो सेसन सुरु हुनेछ र त्यही भएको कारणले फोटो सेसन गर्दा लागि म पनि यसो अनुहार राख्छु होला। र मञ्चमा म यस कार्यक्रमका संयोजक अथवा गैर आवासीय नेपाली सङ्घ अन्तर्राष्ट्रिय राष्ट्रिय समन्वय परिषद बेल्जियमका संस्थापक अध्यक्षज्यूलाई पनि मञ्चमा आइदिनुको लागि म अनुरोध गर्दछु। रविन्द्र मान श्रेष्ठ। अब म यो कार्यक्रमलाई चाहिँ एकदम छोटो बनाउन चाहन्छु र त्यही भएर म छिटो छिटो नाम बोलाउँछु र तपाईँहरू आइदिनु हुनको लागि म अनुरोध गर्दछु। सबभन्दा पहिला हामी मायाको चिनो दिन चाहन्छु आजका प्रस्तुता श्रीमती सीता सुवेदीलाई र मायाको चिनो प्रदान गरिदिनु हुनको लागि म आजका प्रमुख अतिथिहरू मधुकृष्ण आचार्य र हरिवंश आचार्यलाई म अनुरोध गर्दछु। सुवेदी, Tracy Aryal, doctor Pranay Rijal, यहाँ छ, सुमित्रा तामाङ, सुमित्रा तामाङ, सञ्जना परियार, सजना परियार, सजना परियार, सजना परियार। जो जो आर्टिस्टहरू हुनुहुन्छ आज जसले जसले हाम्रो यहाँ चाहिँ प्रस्तुत गर्नुभएको छ, कृपया अगाडि आइदिनु हो कि अगाडि उभिदिनु भयो भने सजिलो हुन्छ। सजना परियार, मोहन नेपाल, रोशनी धौबन्जार, रजनी श्रेष्ठ, दिपा नेउपाने, दीपा नेउपाने, कविता हायजू, सनम खाती, सनम खाती, रञ्जना परियार, रमेश मल्ल, शबनम महत, शबनम महत, स्मिता मल्ल,
Sumin Shrestha, Chandrahari Rana, Bhuwan Shrestha, Kavin Tamrakar, Maniram Basnet, Pandit, sorry, Maniram Pandit, Bina Shrestha, Sangita Thapa, Rita Gurung, Monsoon Nepal, Sarkar KC, Rainer Shrestha, Lucas Thapa, Sandhya Thapa, Alexander Malla, Bibhu Shrestha, Ashish Pariyal, Rabin Rana Gurung. धेरै धेरै धन्यवाद मदन दाई र हरिवंश दाईलाई। अब हामी कार्यक्रम एकदम छोटो रूपमा सञ्चालन गर्ने भएको हुनाले म आजको यस कार्यक्रमलाई धन्यवाद मन्तव्य प्रस्तुत गरिदिनुको लागि म यस कार्यक्रमका संयोजक चन्द्रहरि राणाजीलाई म अनुरोध गर्दछु।
धन्यवाद। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू र नेपालबाट आउनुभएका चिर परिचित जोडी कलाकारहरू र लोकल कलाकारहरू, सम्पूर्ण कलाकारहरू, इसीका साथीहरू, विभिन्न सङ्घ संस्थाका साथीहरू, व्यापारीहरू, विद्यार्थीहरू र नेपाली स्कुलका विद्यार्थीहरू, अभिभावकहरू, शिक्षिकाहरू, यो नयाँ वर्षको 2073 सालको शुभकामना व्यक्त गर्दछु। यो आयोजकको तर्फबाट र नेपाली स्कुलको सञ्चालक समितिको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट भन्न चाहन्छु। त्यसै गरी मलाई संयोजकको रूपमा नयाँ वर्षको जिम्मा दिनुभएको थियो इसीले, त्यसै अनुसार कमिटीमा डाक्टर प्रलय रिजाल, अध्यक्ष कुमार पण्डित लगायत अन्य साथीहरू थियो। कमिटीका सबै साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी नेपालबाट आउनुभएका कलाकारहरूलाई खानाको व्यवस्था गर्नुहुने गान्धी रेस्टुरेन्ट र माउन्ट एभरेस्ट लगायत प्रत्यक्ष अप्रत्यक्ष रूपमा मद्दत गर्ने सबैलाई धन्यवाद भन्न चाहन्छु। यति मिठो खाना बनाएर तपाईहरूले खाना दिनुभयो आजको यस कार्यक्रममा, उहाँहरू साथीहरूलाई धन्यवाद भन्न चाहन्छु। जति पनि सांस्कृतिक कार्यक्रममा भाग लिने सबै साथीहरूलाई यति राम्रो आफ्नो कलाहरू, नृत्यहरू, गीतहरू गाएर तपाईँहरूले देखाउनु भयो, उहाँलाई धन्यवाद भन्न चाहन्छु। त्यसै गरी नेपाली स्कुलमा बच्चाहरूलाई र हामीलाई डान्स सिकाउने व्यक्ति हुनुहुन्छ, उहाँ आज आउन सक्नु भएन, ट्रेसी अर्याल, र उहाँले हामीहरूलाई कोरियोग्राफी र बच्चाहरूलाई डान्सको सिकाउनुहुन्थ्यो, उहाँलाई धन्यवाद। त्यसै गरी नेपाली स्कुलमा र आज यस कार्यक्रमको निमन्त्रणालाई स्वीकार गरी आउनुभएका सम्पूर्ण महानुभावहरूलाई फेरि पनि नयाँ वर्षको मङ्गलमय शुभकामना भन्न चाहन्छु र आज यस कार्यक्रममा तपाईँहरूको उपस्थित भएर सफल पारिदिनु भएकोमा हार्दिक धन्यवाद भन्न चाहन्छु। र आउने दिनहरूमा पनि एनआरएन प्रयास, एनआरएन तपाईँहरूको अपेक्षा राख्दछ। साथै आउने दिनहरूमा पनि त्यसै गरी महान कलाकारहरू लिएर आउने प्रयास गर्नेछौँ यदि तपाईँहरूले साथ दिनु भएको खण्डमा। अन्तमा हामी नेपाली एक हुनुपर्छ, फुटेर होइन जुट्नुपर्छ। यो सन्देश आज महाजोडीले दिएको छ, किनभने उहाँहरू आज बच्चादेखि म आज बच्चादेखि आज म बुढेसकाल हुनेसम्म उहाँहरू कहिले पनि छुट्नु भएन। यो उहाँहरूको अति नै आकर्षक छ र भन्दै यस कार्यक्रममा विसर्जन गर्न चाहन्छु यो कार्यक्रमलाई। र स्टे हस्, हामीहरूको आज कार्यक्रम हामीसँग नाच्नुहोस्, गाउनुहोस् र यही भन्दै धन्यवाद भन्न चाहन्छु। Thank you very much.